नमस्कार, म अर्जुन गेवाली। प्रजातन्त्रको नारा दिएर अप्रजातान्त्रिक गतिविधि गर्दै आएको नेपाली कङ्ग्रेस, यो मैले जहिले पनि भनेको छु नि, किनभने राजा महेन्द्रले 2017 साल पौष 1 को जो कदम थियो त्यो तेस्रो पार्टीमाथिको प्रतिबन्ध हो। त्योभन्दा पहिल्यै कम्युनिस्ट पार्टी र कर्मवीर महामण्डलमाथि लगाइएको थियो। ल, कम्युनिस्ट पार्टीमाथि त सिंहदरबार कब्जा गर्ने, अब डाक्टर केआई सिंहको विद्रोहलाई कम्युनिस्ट पार्टीले समर्थन गरेको हुनाले प्रतिबन्ध लगाइयो। तर कर्मवीर महामण्डललाई किन प्रतिबन्ध लगाइयो? राष्ट्रगुरु योगी नारायणनाथले त नेपाल एकीकरणको जगमा त्यो इतिहासलाई पुनर्जागरण गर्नुभएको र त्यसको त्यो जागरणका निमित्त उहाँले कर्मवीर महामण्डल गठन गर्नुभयो, होइन? भनेपछि कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउनु पर्ने कारण त थिएन। भने कङ्ग्रेसले कर्मवीर महामण्डलमाथि त्यत्रो प्रतिबन्धको प्रेस कर्मवीर महामण्डल विरुद्ध बीपी केन्द्रित हुनुको कारण के थियो त? उनी एकीकरणका विरोधी थिए, होइन? स्वयं कमल कोइरालाले नै भन्नुभएको छ 15 सालको चुनावमा बीपीलाई सिआइएले पैसा दिएको थियो भनेर। मातृका प्रसाद कोइरालाका छोरा, यो मेरो पर्सनल युट्युब च्यानलमै तपाईँहरूले त्यो चाहिँ के भन्दा हेर्न सक्नुहुन्छ, सर्च गरेर हेर्न सक्नुहुन्छ, होइन? यो मेरो भनाइ होइन, स्वयं बीपी कोइरालाकै भतिजा कमल कोइरालाको भनाइ हो। त्यसले जो अझ चितवनको घटनाको बारेमा गगन थापाले यो बताउनु भयो, त्यो घटना तपाईँको जुन के भन्दा 2018 सालको भरतपुर गेस्ट हाउस चौर विद्रोह भन्छन् त्यसलाई। अब त्यो कस्तो थियो भन्दा त्यो सुवर्ण शमशेरले यो बुझ्नुहोस् है, एकदम पृष्ठभूमिमा जानुहोस् है। सुवर्ण शमशेरले त्यति बेला कार्यवाहक अध्यक्ष सुवर्ण शमशेर भए। यो तपाईँहरू यसमा कन्फ्युज के नहुनुहोस् भने बीपी 33 सालपछि उनी फर्के त्यो इन्दिरा गान्धीको सँगको कन्फ्रन्टेसन एउटा कुरा हो। यो बीपी रहेको भए तपाईँको के भन्दा सिक्किमभन्दा पहिले नेपाल चाहिँ के भन्दा बीपीले बुझाउँथे ल्यान्ड दर्जुल जस्तो। त्यति बेलाका दस्तावेज हेर्नुहोस् न, डकुमेन्ट नै बोल्छन् नि, होइन? व्यक्ति आरोपको कुरा होइन कि यो आरोप पूर्वाग्रहको कुरा होइन कि डकुमेन्ट तपाईँले हेर्नुहोस्, डकुमेन्टहरू नै बोल्छन्, होइन? जस्तो बीपीले नेपाल के भन्दा भारतको एउटा अङ्ग हो भनेको उनले संयुक्त राष्ट्रसङ्घको सदस्यता नेपालले लिनु पर्दैन भनेको कुरा, होइन? सारा कुराहरू तपाईँले हेर्नुहोस्, यो संयुक्त राष्ट्रसङ्घको सदस्यता सबै कुरा यो त राजा महेन्द्र 17 साल पछि नै भएको छ। अब त्यसले कङ्ग्रेस रहेको भए नेपाल रहन्थेन, यसमा दुई मात्रै थिएन। त्यति बेलाको अवस्था के रहेछ भने इन्डियनहरूको इन्ट्रेस्ट सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउने रहेछ बीपीलाई फालेर। अब जस्तो त्यो बीपी 17को घटना हुनुभन्दा पहिला भारतीय स्थल सेना अध्यक्षले राजा महेन्द्रलाई भेटेको कुरा पूर्व प्रधान सेनापति, त्यति बेलाको प्रधान सेनापति नीरज शमशेर जबराले आफ्नो आत्मकथामा लेखेका छन्। त्यो मैले बीपी बाइबल कङ्ग्रेसमा जस्ताको तस्तै राखेको छु त्यो, किन उहाँको आत्मकथामा अरू धेरै कुरा छैन, त्यो एउटा च्याप्टर चाहिँ महत्त्वपूर्ण च्याप्टर छ। त्यसैमा तपाईँको नीरज शमशेर जबराले लेख्नु भएको छ कि नीरज शमशेर जबराले त्यसमा के लेख्नु भएको छ भने सुवर्ण शमशेर मार्फत दुर्गानन्द झालाई लगाएर राजा महेन्द्रको हत्या गर्न खोजिएको कुरा त्यसैमा छ, होइन? त्यो तपाईँको नीरज शमशेर जबराको आत्मकथामा छ। र ठिक त्यही सुवर्ण शमशेरको तपाईँको के भन्दा त्यो अब त्यो राजा महेन्द्रको हत्या गर्ने उसमा सुवर्ण शमशेर कहाँबाट पुग्नु भन्दा त्यसको पछाडि त नेहरू थिए, त्यो प्रष्ट रूपमा लेख्नु। अनि अब त्यति बेलाको प्रधान सेनापति जतिको आधिकारिक त अरू त हुँदैन, होइन? त्यसले त्यो घटनासँग जोडिएको छ, राजा महेन्द्रको हत्या षड्यन्त्रसँग जोडिएको छ क्या चितवन घटना भने, होइन? घटना त्यसले गगन थापाजीले पहिला, त्यसैले मैले भने नि जस्तो प्रचण्ड बाबुरामहरूले माओवादी हिंसा चलाए भारतमा बसेर 17,000 नेपालीको हत्या भयो, 5,000 बेपत्ता भए त्यो सशस्त्र द्वन्द्वमा। तर बाबुराम प्रचण्ड जस्ता तपाईँको झन् के भन्दा यी सीमापार आतङ्कवाद चलाएकाहरूले पनि राजामाथि बम प्रहार त गरेका होइन, होइन? होइन, कङ्ग्रेस त के भन्दा 18मा राजा महेन्द्रमाथि बम प्रहार गरेको छ, 32मा राजा वीरेन्द्रमाथि गरेको छ, होइन? त्यसैले यो मैले तपाईँहरूलाई भने नि, यो संवैधानिक राजा, बीपी राष्ट्रवादी, नवीन समझदारी यो भनेर जो आएको छ नि, यो हृदयेन्द्र राजा भन्ने छ नि, यसको पूर्ण रूपमा उन्मूलीकरण आजको आवश्यकता हो। कङ्ग्रेसको पूर्ण रूपमा उन्मूलीकरण हो। अर्को के हो भन्दा कङ्ग्रेस एकीकरण विरोधी पनि हो, यो सेना विरोधी पनि हो क्या। आखिर यो सेना घटाएर इन्डियन चेकपोस्ट ल्याउने निर्णय त के भन्दाखेरि कङ्ग्रेसले गरे हो। यो जङ्गी अड्डाले पनि हेरोस् आफ्नो इतिहास, होइन। यो घटना के हो भन्दा 17 साल पौष 1 को राजा महेन्द्रको राजनीतिक कदमपछि यो त्यो परिस्थितिमा भयो जब 15 सालको आम निर्वाचनपछि बीपी कोइरालाले उनले नेपालको भन्दा बढी भारतीयको र पश्चिमाको स्वार्थमा काम गर्न थाले। जस्तै इजरायलले मान्यता दिने कुरा, तपाईँ हेर्नुहोस् त्यति बेला दुई तिहाई छ काङ्ग्रेसको, गण्डक सम्झौता उनले संसद छलेर गरेका छन्, होइन, किनभने त्यहाँ संसदमा त जवाफ दिनुपर्छ, त्यो त राष्ट्रघात छ। तपाईँहरूले इतिहासै हेर्नुहोस् न, यो त व्याख्या विश्लेषण त होइन नि। त्यो बीपी महान भन्नेहरूले पनि हेर्नुहोस् क्या, यो व्याख्या विश्लेषण होइन कि संसद छँदा छँदा किन संसद छलेर गण्डक सम्झौता गरियो। अब बीपी रह्यो भने नेपाल नरहने भयो, हेर्नुहोस् है। अब बीपी रह्यो भने नेपाल किन नरहने भयो भने यता इन्डियन चेकपोस्ट छ 18वटा, अब कस्ता काम गर्न थाल्यो भने त संसद छलेर तपाईँको गण्डक सम्झौता गरे, होइन, संयुक्त राष्ट्रको सदस्य बन्नु हुँदैन भन्छ। त्यो त बीपी कोइरालाको उनै छ नि, नेपालको राजनीतिक दर्पणमा ग्रीष्मबहादुर देवकोटाको त्यो डकुमेन्ट नै छ। त्यो त के भन्दा चाहिँ व्याख्या विश्लेषण होइन नि त, त्यो त इतिहासमा बोलेका तथ्य कुराहरू हुन्। त्यसपछि 17मा राजाले संसद भङ्ग गर्नुभयो र त्यसपछि अब सुवर्ण शमशेर कलकत्तामा गए र सुवर्ण शमशेर कार्यवाहक अध्यक्ष भए र त्यसपछि सुवर्ण शमशेरको त्यो योजना अनुसार नेपालमा सशस्त्र सङ्घर्ष चलाइयो। काङ्ग्रेसले शान्तिपूर्ण ऊ भन्छ नि, होइन, यो माओवादी झापालीहरूले मात्र सशस्त्र सङ्घर्ष गरेको होइन क्या, काङ्ग्रेसले पनि सशस्त्र सङ्घर्ष गरेको हो, होइन। या कम्युनिस्टहरूले मान्छे मार्ने त काङ्ग्रेस पनि हो नि, होइन। कम्युनिस्टहरूले सशस्त्र सङ्घर्ष भने राजैलाई बम हानेन, तर काङ्ग्रेसले त राजैलाई बम हानेको छ। तपाईँ यहाँ हेर्नुहोस्। त्यस कारण मैले भने नि यो बीपी राष्ट्रवादी, संवैधानिक राजतन्त्र, होइन, यो नवीन समझदारी, यो भन्नेहरू यो यसको पहिलो उन्मूलन नेपालमा जरुरी छ। र कङ्ग्रेस के हो भन्दा सेना विरोधी पनि हो। त्यसपछि यो के भयो भने यो 2018 साल कार्तिक मङ्सिरमा अब सुवर्ण शमशेर कलकत्तामा उनले राष्ट्रिय सम्मेलन गरेर काङ्ग्रेसले सशस्त्र सङ्घर्षको घोषणा गर्यो। त्यसपछि नेपाल विरुद्ध, नेपाली सेना विरुद्ध उनीहरूले सशस्त्र सङ्घर्षको तयारी गरे, होइन। र भारतको कलकत्ता र बिहारको दरभङ्गामा बसेर, होइन, अब सुवर्ण शमशेरले यसको नेतृत्व गरे। त्यही उनले गरेको सशस्त्र सङ्घर्षकै क्रममा 18 सालमा राजा महेन्द्रमाथि तपाईँको जुन के भन्दा जनकपुर भ्रमणको क्रममा बम प्रहार भयो, दुर्गानन्द झाले बम प्रहार गरे। त्यसका पछाडि तपाईँको चाहिँ नेहरू थिए, होइन। त्यसपछि होइन त्यो काङ्ग्रेसले भारतीय संस्थापन पक्ष, विशेष त त्यति बेला नेहरूको सरकार थियो, उनको परोक्ष सहयोगमा उसले हतियार सङ्कलन गर्यो र भारतकै भूमिमा बाट उसले मुक्ति सेना नामक विद्रोही दस्ता बनायो र त्यो नेपालको सेनालाई परास्त गर्ने, एक त सेना विरोधी नै थियो, यहाँ 18वटा चेकपोस्ट छँदै थियो, यो त कीर्तिबाबुको पालामा पो हटाइयो त, होइन, छँदै थिए। त्यो तपाईँको जुन के भन्दा यहाँको सेनालाई परास्त गर्नु र अब 18वटा यो, किनभने सेनालाई मुक्ति सेना बनायो, मुक्ति सेना मार्फत यहाँको सेनालाई असफल बनाएको भए 18वटा चेकपोस्ट त यहीँ थिए, इन्डियन सेनाले त्यो सहयोग गर्थ्यो। त्यो किसिमले सशस्त्र सङ्घर्ष भयो। त्यो सशस्त्र सङ्घर्ष वास्तवमा भारतद्वारा सञ्चालित थियो। त्यसपछि तपाईँहरूलाई कति याद छ, त्यसपछि जब महेन्द्रको हत्या षड्यन्त्र भइसकेपछि, अब अहिलेको जस्तो चिन त होइन, त्यति बेला त माओ सेतुङ लिउ साउचीकालीन चिन थियो। अब अहिलेको चिन भनेको त के हो भन्दाखेरि नाफा घाटाको चिन हो, तर त्यति बेलाको चिन वैचारिक चिन थियो। अनि चिनिया रक्षा मन्त्री मार्शल चेङ्गी 19 सालमा नेपालमा आएर नेहरूलाई थ्रेट दिनुभयो होइन, किनभने नेपालको स्वतन्त्रता र नेपालको सार्वभौम सत्ता विरुद्ध कोही लाग्छ भने त्यसको उसमा चीन पनि उभिन्छ भनेर। अब जब चिनिया रक्षा मन्त्री बोलिसकेपछि, मार्शल चेङ्गी बोलिसकेपछि इन्डियनहरू अलि हच्के। त्यसपछि अब 1954 र 58को नक्सा अगाडि ल्यायो, म्याकमोहन लाइन चिनले नमान्ने, भारतले 56को नक्सा देखायो, 1956को नक्सा। त्यो सीमाको विषयलाई लिएर 1965मा युद्ध भयो। युद्ध भइसकेपछि युद्धमा भारत पराजय भइसकेपछि कमजोर भयो। त्यसले त्यो परिस्थिति हो। त्यसपछि काङ्ग्रेसको सशस्त्र सङ्घर्ष पनि भारतमा नेहरू नै परास्त भएर कमजोर भइसकेपछि रोकियो। सुवर्ण शमशेर पछि चाहिँ के भन्दा रियलाइज गरेर फर्के र त्यो समयको घटना हो। जस्तो जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार र चितवनको घटना ठ्याक्कै त्यो हो। त्यसले अब यो घटना के थियो भन्दाखेरि यो नेहरूको डिजाइनमा चलाइएको घटना थियो। अब यो कस्तो थियो भने नेहरूको बीपीलाई फ्याँकेर सुवर्ण शमशेर प्रधानमन्त्री बनाउने योजना होइन। अब सुवर्ण शमशेरलाई दिँदाखेरि त झन् खतरा भयो, बीपीभन्दा पनि खतरा भयो। भनेपछि राजा महेन्द्रले बिचबाट यो कदम चालिदिनु भयो होइन। यहाँ कति किनभने राष्ट्र बचाउनका निमित्त रिस्क लिँदाखेरि सबै कुरा के भन्दा चाहिँ तपाईँको चाहिँ थ्योरिकल कुराले हुँदैन क्या होइन। यो पार्ट थियो त्यो त तपाईँको के भन्दाखेरि निरज शमशेर जबराको आत्मकथामा नै उल्लेख छ। त्यसपछि काङ्ग्रेसले अब किन भन्दा चितवन भनेको त महत्त्वपूर्ण ठाउँ हो, त्यो त के भन्दा मेचीदेखि महाकाली सबै क्षेत्रतिरको त्यति बेलाको सेन्टर ठाउँ। उसले चाहिँ के भन्दा रणनीतिक रूपमा चितवन भरतपुरलाई उसले निशाना बनाएर त्यो योजना अनुसार भारतको रक्सौल र भैरवा नाकाबाट लुकीछिपी हतियार र विद्रोहीहरू चितवन भित्राएर उनीहरूको उद्देश्य भरतपुरमा सरकारी अड्डा, बैंक र ब्यारेक कब्जा गरेर मुक्त क्षेत्र घोषणा गर्ने र काङ्ग्रेसको समानान्तर सरकार चलाउने, काङ्ग्रेसको त्यो समानान्तर सरकार चलाउने र देशमा दुईटा सरकार र दुईटा सेना बनाएर यो के भन्दा मुलुकलाई सिभिल वारमा लैजाने काङ्ग्रेसको त्यो स्ट्राटेजी थियो, त्यो स्ट्राटेजी थियो। अब यता 18वटा चेकपोस्टहरू थिए इन्डियन सेनाको। भनेपछि अब त्यसमा इन्डियनहरू किन लाग्यो भन्दा ठ्याक्कै सिक्किम जस्तै खान पनि सजिलो भयो होइन। जस्तो इन्डियनहरूको दुईवटा कोणबाट सहयोग गरेको थियो कि ठ्याक्कै के भन्दा उसले त सिक्किमको जस्तो सिक्किमभन्दा छिटो उसले चाहिँ के भन्दा चाहिँ खाने उद्देश्य राख्यो। सिक्किमपछि इन्दिरा गान्धीको समयमा उनले अब त्यो विलय गराइन्। यो नेहरूको समयमा तपाईँको उनीहरूको त्यो प्रष्ट रूपमा वल्लभभाइ पटेलले त अब भुटान, नेपाल र सिक्किम, भुटान र नेपाल यसलाई चाहिँ के भन्दा श्रीलङ्का यिनीहरूलाई चाहिँ के भन्दा भारतमा गाभ्नुपर्छ भन्ने त पटेलको चाहिँ के भन्दा त्यो त्यति बेला उनी चाहिँ खुल्ला रूपमै बोलिरहेका थिए। त्यो भारतीय सुरक्षा खतरा छ भनेर उनले चाहिँ त्यो किसिमले बोलिरहेका थिए। त्यही मिसन अन्तर्गत गरियो। अब यहाँ कस्तो भयो भने जस्तो नेहरूको उद्देश्य के थियो भन्दा सुवर्ण शमशेरलाई बनाइसकेपछि बीपी अलिकति सोसलिस्टसँग जोडिएको, इन्टरनेसनल सोसलिस्टसँग, जयप्रकाश नारायणहरूसँग, जयप्रकाश नारायणहरू त्यहाँको कङ्ग्रेस, भारतको कङ्ग्रेसको प्रतिस्पर्धी त्यति बेला। त्यसकारण अब नेहरूको सहानुभूति अब यहाँ बीपी हुँदा त त्यसको सहयोग त के भन्दा चाहिँ उसलाई हुन्छ, जयप्रकाश नारायणलाई हुन्छ। त्यसकारण नेहरूले त्यति बेला आफ्नो अनुकूल सुवर्णलाई बनाउन खोजे। महेन्द्रले के गरिदिनु भन्दा बीपी सुवर्ण दुइटालाई फ्याँकिदिनु पऱ्यो, नयाँ किसिमले आउनुभयो। त्यसो त इन्डियनको योजना त त्यहाँ भएन नि त, नेहरूले जे अपेक्षा राखेका थिए त्यो कुरा त भएन। नभइसकेपछि यो सुरुवात गरायो र यो आक्रमण 2018 साल माघ 22 गते बैंक लुटपाट र विखण्डनको प्रयास अनुरूप भएको थियो र 18 सालमै जनकपुरमा पनि महेन्द्रको हत्या गर्ने षड्यन्त्र अनुरूप बम प्रहार भएको थियो। र माघ 22 गते आइतबार त्यहाँ राति झन्डै 11 बजे जगत प्रकाश जङ शाह, शमशेर बहादुर चन्द्र, बुद्धिमान गुरुङको कमान्डमा काङ्ग्रेस नेतृत्वमा हतियारधारी विद्रोहीहरूले भरतपुरमा उनीहरूले चाहिँ आतताई आक्रमण गरे र उनीहरूले त्यहाँको सरकारी मालपोत, टेलिफोन एक्सचेन्ज ध्वस्त पारे अनि सरकारी ब्याङ्कमा धावा बोलेर राज्यको सम्पत्ति उनीहरूले लुटेर देशको कानुन र व्यवस्था कायम राख्ने प्रहरी चौकीमाथि पनि उनीहरूले आक्रमण चलाए र उनीहरूले प्रजातन्त्रको आवरणमा ब्याङ्क लुट्नु, पूर्वाधार भत्काउनु र प्रहरी चौकीमाथि आक्रमण भइसकेपछि त्यसको प्रतिकार त्यहाँ सेनाले गर्यो। अब वास्तवमा घटना यो हो, त्यो शान्तिपूर्ण तपाईँको सङ्घर्षको क्रममा होइन, यो बुझिराख्नुहोस् है, होइन। जस्तो माओवादी हिंसाका क्रममा तपाईँको भयो नि, ठ्याक्कै त्यही किसिमको हिंसा हो त्यो, होइन। त्यो कुनै शान्तिपूर्ण तपाईँको प्रदर्शनमा भएको गोली आदि इत्यादि भन्ने कुरा होइन। त्यसपछि सेनाले त्यसलाई परास्त गरिदियो। उनीहरूले के भन्दा त्यो एकदम त्यसलाई त्यो सेनाको एकदम सकारात्मक राष्ट्र बचाउने कुरामा सेनाले त्यो भूमिका निभायो। त्यति बेला भारतीय आडमा काङ्ग्रेसका ती विद्रोहीहरूले आक्रमण गर्न साथ शाही नेपाली सेना र प्रहरीले कडा प्रतिकार गरेर उनीहरूले रातभर भएको भीषण दोहोरो भिडन्तमा विदेशी तालिम र हतियार बोकेका विशेषतः भारत प्रशिक्षित काङ्ग्रेसका विद्रोहीहरूलाई त्यहाँ परास्त गरिदिए। त्यति बेलाको कमान्डर जस्तो शमशेर बहादुर चन्द्र, बुद्धिमान गुरुङ सहितका विद्रोहीहरू मारिए र देशद्रोही र विद्रोहीहरूलाई पाठ सिकाउनका निमित्त पछि कसैले पनि यसरी विदेशको आडमा अशान्ति नमचाओस् भन्नका निमित्त प्रशासनले उनीहरूको शवलाई त्यहाँको गेस्ट हाउसको चौरमा एउटै खाल्डोमा राखेर सामूहिक रूपमा उसले पुरिदियो। र यसको मुख्य योजनाकार के भन्दा जगत प्रकाशजङ शाह थिए र उनलाई नियन्त्रणमा लिएर उनलाई चाहिँ के भन्दा टिकौलीको जङ्गलमा चाहिँ के भन्दा समाप्त तपाईँको चाहिँ गरिदियो। यो इतिहास यो हो, वास्तवमा यो 18 सालको इतिहास यो हो। अब यो कतिपयले यो जगत प्रकाशजङ शाहको लिगेसी नै प्रज्वल शमशेरसँग उनको यो प्रज्वल शमशेरको छोरी ए श्रीमतीको लिगेसी त्यहाँ जोडिएको हुनाले दरबार हत्याकाण्डमा र सिआइले त्यसलाई पनि प्रयोग गरे भन्ने पनि छ। त्यो कुरामा असत्यता होला भन्ने कुरा छैन, होइन। ती शहीदहरू होइनन् वास्तवमा, त्यहाँ मारिएकाहरू ती के हुन् भन्दा आतङ्ककारीहरू। त्यो तिनलाई शहीद भन्नु र जस्तो माओवादी सीमापार आतङ्ककारीहरूलाई शहीद भन्नु उस्तै उस्तै हो। अब मुक्तिनाथ अधिकारीको हत्या गर्ने हत्याराहरूलाई शहीद भन्नु होइन, अब तपाईँको नारायण प्रसाद पोखरेल मार्नेहरूलाई शहीद भन्नु र यो जो भरतपुर घटनाकालाई शहीद भन्नु उस्तै उस्तै हो कुरा। त्यस कारण मैले जहिले पनि भने काङ्ग्रेस भनेको एकीकरण विरोधी हो र यसको उन्मूलीकरण मुलुकको निमित्त जरुरी छ। त्यसले काङ्ग्रेसले यो आफ्नो त्यति बेला नेहरूको बल र सहयोगमा नेपालको सार्वभौमिकतालाई दाउमा राखेर भारतीय भूमिको प्रयोग गरेर राजनीतिक स्वार्थका लागि उसले हतियार उठाउने, ब्याङ्क लुट्ने, प्रहरी चौकीमाथि आक्रमण गर्ने, सेनामाथि आक्रमण गर्ने जो गरेको थियो, यही काम 52 सालपछि माओवादीहरूले गरे भारतको बलमा। ठ्याक्कै एउटै हो यो माओवादीको भारतीय सीमापार आतङ्कवाद र काङ्ग्रेसले 18 साल यो जो सुवर्ण शमशेरले प्रारम्भ गरेको भारतीय सीमापार आतङ्कवाद ठ्याक्कै एउटै हो। उद्देश्य पनि एउटै हो, लक्ष्य पनि एउटै हो, होइन, यसको केन्द्र पनि एउटै हो। त्यसकारण जस्तो भारतमा नक्सलाइटहरू सफाया गर्दा पनि नेपालमा तपाईँको के भन्दाखेरि माओवादी हिंसाले भारतले संरक्षण गरिराख्यो नि, र त्यसकै निरन्तरता हो तपाईँको 30को दशकमा नेपाल एयरलाइन्सको विमान अपहरण, जो बीपीको सल्लाहमा गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, अहिलेको तपाईँको दुर्गा सुवेदी, यिनीहरूले चाहिँ के भन्दा नेपाल एयरलाइन्सको विमान अपहरण गरेर जो 45 त्यति बेलाको 30 लाख भारू लुटे, त्यो जो भारतीय खुफिया एजेन्सी रका निर्देशक रामेश्वरनाथ कावको निर्देशनमा त्यो त्यही 18 सालको हिंसा र त्यो राजा महेन्द्रको हत्या षड्यन्त्रको निरन्तरता थियो। र 32 सालमा जो बीपी कोइरालाको नेतृत्वमा विराटनगर भ्रमणका क्रममा राजा वीरेन्द्रमाथि तपाईँको जुन बम प्रहार भयो त्यसकै निरन्तरता थियो त्यो, होइन। त्यसकारण यो संवैधानिक राजतन्त्रवादी भन्नेहरू, यो नोना आमा र गिर्जाबाबु भन्दै हिँड्नेहरू, होइन, शेखर कोइरालाले राजा ल्याउँछ भन्ने, हिन्दू राष्ट्र बोक्छ भन्नेहरू, शशाङ्क कोइराला भनेर हिँड्नेहरू, यी के हुन् भन्दा एउटै हो। यिनको उन्मूलीकरण नै जरुरी हो। जस्तो यो अहिले प्रकाश कोइराला, मनिषा कोइरालाको पनि के हो भने एउटा बुझ्नुहोस् है, काङ्ग्रेसको यो षड्यन्त्र। कोइरालाहरू यस्तै शुक्रबार के बार भेट हुन्छ सबै परिवारका, अनि यिनीहरूले सल्लाह गर्छन्। जस्तो कमल कोइराला वामपन्थी बनाऊ त सल्लाह गरेर एउटा मान्छे त्यहाँ चाहियो नि त, बाहिर मान्छेले त बुझ्दैन। जस्तो प्रकाश कोइराला राजा राजा भन्ने राख्ने मनिषा कोइरालाहरूले, किन त्यहाँको सूचना केही लिन सकिन्छ भने त्यो चाहियो, होइन। अब यता शेखर कोइरालालाई रसँग, होइन, सबै के जस्तो तपाईँको झन् एकातर्फ तपाईँ हेर्नुहोस् कसरी यो कङ्ग्रेसको षड्यन्त्र हो। त्यसमा कङ्ग्रेस उन्मूलन नै हो क्या। जस्तो 62-63 पछि काङ्ग्रेस गणतन्त्रमा जाने निर्णय गर्यो, तपाईँहरूले कति त्यति बेला चाहिँ हेर्नुभयो। तर यता बेबी किङ पनि भनिरहेको, सुजातालाई फेरि बेबी किङ भन्न पनि लगाइरहेको गिरिजाले, तर पार्टी गणतन्त्रमा जाने निर्णय गरेको छ नि, होइन। अरू आफ्ना सबै कार्यकर्तालाई फेरि चाहिँ के भन्दा गणतन्त्रको उसमा चाहिँ लगाएको छ। यो के भन्दा यो षड्यन्त्र हो उनीहरूको। जस्तो यो प्रकाश कोइराला मनिषा कोइरालालाई राजावादी जस्तो बनाएर राख्ने मान्छेलाई त अल्मलिने भयो नि, अनि शेखर कोइराला शशाङ्क कोइरालालाई हिन्दूवादी जस्तो गराउने, होइन। यो के हो भन्दा यिनीहरूको षड्यन्त्र हो, आफू सुरक्षित हुने षड्यन्त्र। यो बुझिराख्नु होला, कङ्ग्रेसको उन्मूलीकरण नै हो क्या, होइन। कङ्ग्रेस भनेको एकीकरणको पक्षधर होइन। अब बीपी कोइरालाको छोराले धर्मको आस्था भएर गरे हुन्, आमाको बाबुको क्रिया नगरे शशाङ्कले। यहाँ तपाईँको झन् प्रकाश कोइराला मनिषा कोइराला यो धर्मप्रतिको आस्था हो, कोइरालामा धर्म हुन्छ क्या। एउटा बहिनी मुसलमानलाई दिएको छ, होइन। अब मुसलमानलाई पाकिस्तानमा बहिनी दिएर आइएसआईसँग पनि यिनै छन्, नेपाल एयरलाइन्सको प्लेन अपहरण गर्ने कुरामा रसँग पनि यिनै छन्, होइन। त्यो आइएसआईसँग भएको सम्बन्धको कुरा त त्यो इन्डियनहरूले नै एक्सपोज गरेको छ। आइएसआईसँग पनि कोइराला नै छ, आफ्नो बहिनी मुसलमानलाई दिएको छ। रसँग पनि कोइराला नै छन्, 30 सालको नेपाल एयरलाइन्सको विमान अपहरण हुँदा पनि यिनै छन्। भनेपछि सोसलिस्टसँग अब युरोपियन क्रिस्चियनसँग पनि यिनै छन्। सुजाता कोइरालालाई त्यहाँ कोइरालाको कुनै धर्म र संस्कार हुन्छ? तपाईँ यो बुझ्नुहोस्। भनेपछि यो के हो भन्दाखेरि तपाईँको यिनीहरूको रणनीति हो। त्यसैले संवैधानिक राजा भन्यो, होइन, यो ए शशाङ्कले त यहाँ धर्म भन्यो, होइन। अब यो फेरि तपाईँको के हो भन्दा यो कोइराला र राणा भनेको एउटै हो। कोइराला भनेको सिकलास राणाको लिगेसी हो, होइन। यो के भन्दा तपाईँले अर्को इतिहास के बुझ्नु होला भने बिपीको बाउ भनेको कृष्णप्रसाद कोइराला भनेका को हुन् भने चन्द्र शमशेरकोले भन्सारको कर उठाउन जिम्मा दिएका मान्छे अथवा अहिलेको भन्सारको डाइरेक्टर जस्तो, सही। चन्द्र शमशेरले, श्री 3 चन्द्र शमशेरले भन्सारमा भ्रष्टाचार गरेपछि त्यसपछि हिसाब बुझाउन नसकेपछि भागेर बनारस गएको। यो प्रदीप गिरीले सङ्कलन गरेको बीपी कोइरालाका आधारभूत सङ्कलन र सङ्कथन भन्ने पुस्तकमै छ। त्यस कारण यो राणाकै लिगेसी हो क्या, होइन। पछि तपाईँको बनारसमा के भन्दा सिकलास राणा जोडिए, महावीर शमशेर र सोमरा शमशेर जोडिए, यो लिगेसी हो, होइन। त्यसकारण जस्तो यो हुर्र भन्छ नि संवैधानिक बिपीले, यो राणा सेन्टरका मान्छेले भन्ने हो कि बीपी राष्ट्रवादी भन्ने। किन भन्दा दरबारमा पनि एकलाख राणा रहे ज्योति शमशेरका खलकहरू, होइन। अनि बीपी राष्ट्रवादी भन्ने किन त्यो पनि एकीकरण विरोधी हो, बीपी पनि एकीकरण विरोधी हो, काङ्ग्रेस पनि एकीकरण विरोधी, राणा पनि एकीकरण विरोधी, होइन। किन प्रजा परिषदलाई त हाइज्याक गरिहाल्यो नि। त्यसकारण त्यो ए शशाङ्क ए शेखर भन्दा यो राजावादी ब्यानरमा हिँड्ने छ नि, त्यो दरबार वरिपरिको त्यो राणा केन्द्र हो क्या। त्यसकारण नेपाल एकीकरणको रक्षाका निमित्त काङ्ग्रेस र राणा सेन्टरको उन्मूलीकरण यो पहिलो जरुरी हो। या डिप स्टेट डिप स्टेट भन्छन्, यो डिप स्टेट कहाँ छ? डिप स्टेट दरबारभित्रको रत्न सेन्टर हो क्या, होइन। तपाईँ अन्त जानै पर्दैन, त्यो राणा केन्द्र हो। डिप स्टेट के हो यहाँ, होइन? डिप स्टेट भनेको काङ्ग्रेस हो क्या, होइन। जस्तो यहाँ नेपालको डिप स्टेट भनेको दरबारभित्रको रत्न सेन्टर हो।
यता कङ्ग्रेस हो डिप स्टेट। त्यो डिप स्टेट भनेको नेपाल एकीकरण विरोधी हो, होइन? यहाँ बालन डिप स्टेटले ल्यायो, सुदन गुरुङ डिप स्टेटले ल्यायो भन्ने चाहिँ के जरुरी छ? यो हाम्रो देवेन्द्र नेपालीजीहरूले यो बुझ्नु जरुरी छ, किनभने तपाईँ पनि डिप स्टेटै हो। तपाईँले लेखिसक्नु भएको छ नि, तपाईँले अब सामाजिक सञ्जालमा प्रष्ट रूपमा तपाईँले लेख्नु भएको छ, किनकि इरानमा अमेरिकी कठपुतली राज संस्था पुनर्स्थापित हुनुपर्छ, अहिलेको खामेनी सत्ता चाहिँ के भन्दा उन्मूलन हुनुपर्छ भनेर त तपाईँले लेख्नु भएको छ नि। भने तपाईँ अमेरिकन डिप स्टेटभित्र हो कि होइन? अहिलेको इरान इजरायल र अमेरिका युद्ध के हो? मैले त कपी गरेर राखेको छु, होइन? यस्ता भ्रम दिन नखोज्नुहोस् यो, होइन? हामीले एकदम मसिनो गरी हेरेका छौँ तपाईँहरूलाई हेर्दा। नेपालको राज संस्था विस्थापन र इरानको राज संस्था विस्थापन एउटै होइन क्या। इरानको राज संस्था अमेरिकन कठपुतली भएर विस्थापित भएको, नेपालको राज संस्था एकीकरणको धारमा उभिँदाखेरि अमेरिकन र इन्डियनहरूको निशाना भएर चाहिँ के भन्दा विस्थापित भएको। त्यसले कहाँ इरानको राज संस्था र नेपालको राज संस्था मिल्छ, होइन? अनि भनेपछि देवेन्द्रलाल नेपालीहरू कस्तो कुराको ट्विस्ट गर्छन् उनीहरू, जस्तो देवेन्द्र नेपाली, रमा सिंह, होइन, जस्तो हाम्रो यो सुरेश आचार्य, यिनीहरूले चाहिँ कस्तो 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 कुरा गर्छन्। हामीले त मसिनो जस्तो यो स्वागत नेपालहरू, यो के भन्दा यो राणा सेन्टरको मान्छे, यिनीहरू के भन्दा राणा सेन्टरमा, त्यो राणा सेन्टर भनेको के हो? डिप स्टेट हो, होइन? त्यसले यहाँ प्रश्न राजाको मुकुन्डो ओढेर मात्रै होइन कि त्यसले राणा र काङ्ग्रेस भनेको के भन्दा एउटै हो क्या, है। त्यसले बुझ्दाखेरि के भन्दा इतिहासमा यो जोडको एक जस्तो कङ्ग्रेस सिक्लास राणा हो, होइन? अब तपाईँको जुन भन्दा दरबार के भन्दा एकलास राणा भयो। त्यसैले मैले जहिले पनि भन्छु नि, राजा महेन्द्रले गरेको महाभुल भनेको यो रत्नलाई विवाह गर्नु, त्रिभुवनको इच्छा विपरीत। अहिले उहाँहरूलाई त्यो अब यो कुरा चित्त नबुझ्या होला, चित्त नबुझेर के भन्छ, हाम्रो त एकीकरणको तपाईँको जुन रक्षाको लडाइँ हो, एडजस्टको लडाइँ होइन कि। एडजस्टको लडाइँ गर्नेहरूले यो कुरा बोल्दैन, होइन? एडजस्टको लडाइँमा हिँडेकाहरूले यस्ता कुराहरू बोल्दैनन्। अन्त हाम्रो एडजस्टको लडाइँ होइन, हाम्रो एजेन्डाको लडाइँ हो। त्यसले हामी एजेन्डामा लड्नेहरूलाई हामीले के लिन देना छ र तपाईँसँग, होइन? दरबारको राणा केन्द्र एकीकरण विरोधी नै हो, राणा र काङ्ग्रेस उन्मूलन गर्नै पर्छ, होइन? नभए एकीकरणको रक्षा हुँदैन। आखिर महेन्द्र मारिएको पनि त्यो राणा र केन्द्रबाट हो, वीरेन्द्र मारिएको त्यो राणा र काङ्ग्रेसको केन्द्रबाट हो, अन्यत्रबाट होइन नि त, होइन? अब तपाईँको राज संस्था विस्थापित पनि त्यहीँबाट भयो, किनभने सेना त राणा सेन्टरले चाहिँ के भन्दा कब्जा गर्यो, त्यो लिगेसीकोले सेना कब्जा गर्यो, त चुरो जग त त्यहाँ हो नि त। त्यसैले यहाँ राजतन्त्र गणतन्त्रको बहस होइन कि त्यो सेन्टरको बहस हो, होइन? त्यसैले मैले यहाँ भन्न खोजेको के हो भन्दाखेरि ती शहीदहरू होइनन्, त्यो विदेशी इसारामा नेपालका विरुद्ध, नेपालको सार्वभौमिकताका विरुद्ध, जस्तो माओवादीका गाउँका कुखुरा चोर र सहरका पकेटमारहरू शहीद होइनन्, त्यस्तै यो दुर्गानन्द झादेखि चितवनमा मारेकाहरू शहीद होइनन्, ती सीमापार आतङ्ककारीहरू हुन्। जस्तो माओवादीका शहीद होइनन्, यी गाउँका कुखुरा चोर र सहरका पकेटमारहरू जम्मा गरेर भारतीय सीमापार आतङ्कवाद मार्फत नेपालमा हिंसा मचाएकाहरू हुन्। तर अब अहिले तिनलाई शहीद बनाइएको छ। जस्तो राणा विरुद्ध लडेका 4 जना शहीद हुन्, होइन, त्यो हो। तर माओवादी सीमापार आतङ्ककारीहरू कुनै पनि शहीद होइनन्, न त यो कङ्ग्रेस सीमापार आतङ्ककारीहरू शहीद हुन्। र एउटा यो जहिले पनि भन्नुहोला, राणा र काङ्ग्रेसको घरमा राष्ट्रियता हुँदैन र राणाको नुन खाएकोमा पनि राष्ट्रियता हुँदैन। यसमा एकदम क्लियर हुनुहोस् है। यहाँ बिपी, यो बिपी 33 सालमा त लात खाएर फर्केको हो कि इन्दिरा गान्धीले सोसलिस्टसँग लगाइसकेपछि ए त यहाँ बसेर अनि मेरै विरुद्ध लाग्ने होइन, तेरो हैसियत यो हो होइन, तँ जस्तो यी भारतमै हुर्केको बढेको हामीले पालेको हाम्रो नोकरको हैसियत भनेको यो हो भनेर इन्दिरा गान्धीले आफ्नो नोकरलाई देखाइदिएको हैसियत हो त्यो बिपीलाई 33 सालमा, होइन। त्यो राष्ट्रियताप्रति यहाँ सिक्किम बिलेबर यो बेकार यो बनाइदिएको हो, व्याख्या गरिदिएको हो क्या, देवत्वकरण गरिदिएको होइन, त्यो कुनै ऊ होइन। 32मा त बिपी राजा मार्नै तपाईँको चाहिँ के भन्दा नेतृत्व गरेको छ, होइन। विराटनगर बम प्रहारको बचाउ गरेर भोला चट्ट जिल्ला अन्तर्वार्ता त्यहाँ छ, हेर्नुहोस् होइन। विराटनगरमा त बम प्रहार त चाहिँ रको डिजाइनमा गरिएको कुरा त चिनिया प्रोफेसर वाङचुङले लेखेका छन्, राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्धमा, त्यसको बचाउ गरेर बिपीले अनि बिपीको त्यस कारण यो जस्तो कोइरालाहरू यो बाँडिएका छन् यो डिजाइन हो क्या होइन। अब कोइरालाहरू भनेको फेरि कस्तो हो भन्दा प्रयोग सकिएपछि यो दरबारिया राणा जस्तै हो। जस्तो गोविन्दराज त एक्का हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइरालाको, अब गिरिजाले गोविन्दराज र खुमबहादुरको समेत हत्या गर्न खोजे, कटवालले बचाइदिएको सूचना दिएर। मैले बीपी बाइबल काङ्ग्रेसमा लेखेको छु, गोविन्दराज त्यही हुनुहुन्छ, गएर अन्तर्वार्ता लिनुहोस्। यहाँका जासुस पत्रकारले त यो अन्तर्वार्ता त लिन्नन्, किनभने सिआइडी हुने नि होइन। यो बीपी महान गिरिजा तपाईँको के भन्दा यहाँ चाहिँ के भन्दा युग पुरुष भन्ने यहाँका यो 99.9% त्रिबल जासुस पत्रकारले अन्तर्वार्ता लिन्छन् गोविन्दराजजीको यो विषयमा, गिरिजाले खुमबहादुर र उसको हत्या गर्न खोजेको विषयमा, किन सिआइडी हो नि यिनीहरू होइन, त्यो सिआइडीले गएर लिन्छन्। यथार्थ कुरा त उनीहरूले चाहिँ त्यो आउनु दिनु भएन, उनीहरूको त के भन्दा कोइराला महान बनाउनु छ। त्यस कारण यो हो क्या होइन, यो हो। त्यसकारण त्यो भरतपुरको गेस्ट हाउसमा पुरिएका शवहरू कुनै क्रान्तिका योद्धा थिएनन्, ती भारतीय सीमापार आतङ्ककारीहरू थिए, ती देशद्रोहीहरू थिए र ती अपराधीहरू थिए होइन। र तिनीहरू जस्तो माओवादी सीमापार आतङ्ककारीहरू र माओवादीका गाउँका कुखुरा चोर र सहरका पकेटमारहरू कुनै शहीद होइनन्, ती लुटेराहरू हुन्। त्यस्तै लुटेराहरू थिए ती। बरु यिनीहरूले विदेशी रणनीति र दलीय स्वार्थको अन्धभक्त बनेर मातृभूमिमाथि उनीहरूले चाहिँ घात गरेका थिए, जस्तो माओवादी आतङ्ककारीहरूले गरेका थिए। त्यसैले यी शहीदहरू होइनन्। त्यसले इतिहास जस्तो दुर्गानन्द झा जस्ता शहीदहरू होइन, यी आतङ्ककारीहरू। त्यसले यसको उन्मूलीकरण हो। यो मैले पहिलो सेनालाई भन्न खोजेको किन गएँ भने यो प्रज्वल शमशेरको त जगत प्रकाश जङ शाहसँग उनको श्रीमतीसँगको सम्बन्धको कुरा ल्याउँछन् यहाँ, त्यो हुनसक्छ, किनभने यस्ता कुराहरू अब विदेशीहरूले त रिडिङ गरेका हुन्छन्। तर प्रज्वल सँगसँगै यो बदमास चाहिँ तपाईँको चाहिँ यो चाहिँ रत्न पनि हो। यो जोगाएर चाहिँ नि जोगिनेवालै छैन होइन। यो एकदमै बदमास हो। यो चाहे यहाँ राजावादीहरू रिसाउनु होइन, चाहे राजा ज्ञानेन्द्र शाह रिसाउनुहोस् या युवराज पारस शाह रिसाउनुहोस्, तपाईँहरू रिसाउनु र खुसाउनुसँग होइन। हाम्रो लडाइँ भनेको एकीकरणको रक्षाको लडाइँ हो होइन, एकीकरणको रक्षाको लडाइँ हो। तपाईँको आमाको केन्द्र भनेको एकीकरण विरोधी नै हो, यसमा चाहिँ तपाईँको चाहिँ कुनै डाउटै छैन होइन। त्यसकारण एकीकरणको रक्षाको लडाइँमा यहाँ को कहाँ छ भन्ने कुरा तपाईँको चाहिँ त्यसले चाहिँ अर्थ राख्दैन। जस्तो राष्ट्रको रक्षाको लडाइँमा पृथ्वीनारायण शाहले तपाईँको चाहिँ आफ्नै भाइहरूले, यो राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले राम्रो गरी सुन्नु होला, बडमारा धीराज पृथ्वीनारायण शाहले जब राज्य एकीकरण गर्दै जानुभयो, जब भाइहरूले छुट्टै राज्य माग्न थालेपछि उहाँले त्यसलाई निस्तेज गर्नुभएको छ। त्यो राज्य भनेको बाँड्ने कुरा होइन होइन। त्यसले राष्ट्र निर्माण धर्म रक्षाको लडाइँमा यो ऊ भन्ने कुरा हुँदैन। महाभारत तपाईँहरूले हेर्नुभयो गीतामा तपाईँको जस्तो जब गीताको सार के, धर्मयुद्धको सार, अर्जुन त 11औँ अध्यायमा गएर बल्ल लडाइँ लड्न तयार हुनुभएको थियो। उहाँले यसो गएर हेर्नुभयो युद्ध मैदानमा हेर्दाखेरि त के भन्दा सबै नातपात छन्, भाइ भतिजा, यस्तो युद्ध लडेर मलाई राज्य गर्नु छैन भनेपछि त्यसपछि कर्तव्यको कुरा भगवान् श्रीकृष्णले अर्जुनलाई सुझाउनुहुन्छ होइन। त्यसपछि उहाँ धर्मयुद्ध लड्न तयार हुनुभयो। त्यसकारण हाम्रो लडाइँ धर्मयुद्ध हो। यदि त्यहाँ दुर्योधन ऊ भाइ छ, त्यहाँ मामा छन्, त्यहाँ ऊ छ भनेको भए त त्यो तपाईँको धर्मयुद्ध त हुँदैन थियो नि त, धर्मको रक्षा त हुँदैन थियो त्यहाँ। दुर्योधन जस्ता अपराधीको राज्य हुन्थ्यो। त्यसकारण होइन, त्यसकारण हाम्रो लडाइँ के भन्दा धर्मयुद्धको लडाइँ हो। आखिर अर्जुन त जिते पनि राजा हुने, युधिष्ठिर हारे तपाईँको दुर्योधन, अर्जुन त राजा हुने पनि होइन नि त। युद्ध जित्दा युधिष्ठिर राजा हुने, हार्दा दुर्योधन। तर उहाँ धर्मयुद्ध लड्नु पर्यो होइन, आफ्नै गुरु तपाईँको झन् के भन्दा सँग लड्नु पर्यो, किन द्रोणाचार्य त गुरु थिए होइन, दुर्योधनहरू आफ्नै अब भाइ भतिजाहरू थिए, उनीहरूसँग लड्नु पर्यो होइन, शल्य जस्ता मामासँग लड्नु पर्यो त्यहाँ। त्यो के थियो? धर्मयुद्ध थियो। त्यो हाम्रो लडाइँ धर्मयुद्ध हो। यसकारण मैले यो भनिरहेको छु होइन। प्रश्न प्रज्वल शमशेर मात्रै होइन, प्रश्न रत्न राज्यलक्ष्मी राणाको पनि हो। किन हाम्रो लडाइँ एकीकरणको रक्षाको निमित्त धर्मयुद्धको लडाइँ, सत्ताको लडाइँ होइन। जस्तो बहादुर शाहको लडाइँ के थियो? बहादुर शाहलाई त को बहादुर पारेन। बहादुर शाहको लडाइँ त उहाँको लडाइँ भनेको के थियो भन्दा धर्मयुद्ध थियो, धर्मको रक्षाको लडाइँ थियो होइन। राजा त के भन्दा रणबहादुर, उहाँ त नायक भएर गर्नुभएको थियो। भोलि हुँदा पनि के भन्दा त्यो रणबहादुरकै लिगेसी तपाईँको राजा हुने थियो, बहादुर शाहको लिगेसी राजा हुने त होइन नि, नायब बहादुर शाहको लिगेसी। तर उहाँ के लड्नु भएको थियो?
उहाँ धर्मयुद्ध लड्नु भएको थियो, होइन? त्यसले यो लडाइँ हो क्या नेपालको, होइन? त्यसले जो गगनजीले भन्नुभयो भरतपुरको घटना, त्यो शहीद होइनन् थिए। माओवादी आतङ्ककारीहरूलाई शहीद भन्नु र भरतपुर घटनामा मारिएकाहरूलाई शहीद भन्नु एउटै हो, एउटै हो होला। म अब जगत प्रकाश जङ शाहदेखि लिएर त्यहाँ अब जस्तो माओवादीका त गाउँका कुखुरा चोर र सहरका पकेटमारहरू जम्मा भएका थिए, त्योभन्दा अलि माथिल्लो स्तरका होलान् यिनीहरू, होइन? तर ती वास्तविक शहीद होइन। त्यसले इतिहासलाई यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।